अहिले पनि दोस्रो दर्जाका राजाहरूले देश चलाइरहेको छ। अहिले जति पनि घटनाक्रमहरू देशमा विकसित हुँदै गएको छ, विकसित भइरहेको छ, विभिन्न किसिमका अपराधहरू, विभिन्न किसिमको अब भ्रष्टाचार व्यथितिहरू, त्यो भनेको के हो भनेदेखि यो गणतन्त्रवादी शक्तिहरूले गरेको होइन, यो हिजोको राजावादी शक्तिहरू, दोस्रो तहका राजाहरूले गरिरहेछन्।
यी दोस्रो तहका राजाहरू को को हुन् तपाईँको दृष्टिमा?
तपाईँ हामीले बुझेको नि, यो दोस्रो तहको राजा भनेको त्यही एमाले काङ्ग्रेसका मुख्य दलगत हिसाबले भन्ने हुन्छ भने एमाले काङ्ग्रेस हो, जो गणतन्त्र र लोकतन्त्र 62-63 को आन्दोलन आइसकेपछि बाध्य भएर चाहिँ यिनीहरू गणतन्त्रवादी भएका हुन्, नभए त यिनीहरू राजावादी हुन्, होइन? यिनीहरू राजालाई स्वीकारेका हुन्, राजालाई बोकेका हुन्, होइन? र तिनै नेताहरू आज यो देशमा बहुमतमा छन्। आखिर एमाले काङ्ग्रेसकै वरिपरि त छ बहुमत, होइन? होइन भन्नुहोस् त, गणतन्त्रवादी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको हातमा त बहुमत छैन अहिले पनि। बहुमत भनेको 240 वर्ष जो राजाले चाहिँ देश चलायो र 72 सालदेखि जो नयाँ व्यवस्था आयो, होइन, लोकतन्त्रको संविधान जारी भयो, यो 8-9 वर्षमा चाहिँ हामीले चाहिँ यसलाई दोष दिइरहेको छौँ। त्यो पनि बहुमत एकलौटी कसैले पनि पाएको छैन परिवर्तनकारी शक्तिले, न माओवादीले पायो न मधेस केन्द्रित दलहरूले पायो, अथवा पछिल्लो चरणमा जति जातीय पहिचान, क्षेत्रीय पहिचान र यो परिवर्तनकारी शक्ति भनौँ जति पनि आए सतहमा, यिनीहरूले बहुमत पाएको कति कति वर्ष देखाउनुहोस् त, छैन। तपाईँको 8-9 वर्षमा झन्डै 9वटा चाहिँ सरकार, 9वटा देशको प्रधानमन्त्री भयो, फेरि यिनै मान्छेहरू बन्यो। अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र, अहिलेको व्यवस्था जबसम्म जनतामा निहित हुँदैन तबसम्म यी समस्याहरू विकराल रूपमा आउँछ। र जोसँग भोट छ नि त्यो यो देशको राजा हो। हामी त्यो भोट परिवर्तन गर्न सिकौँ, जानौँ। निरङ्कुश व्यवस्था फाल्दै गर्दाखेरि यही एमाले काङ्ग्रेसहरू राजाले बोकेर त्यो शक्तिलाई चाहिँ सत्तामा बसेर चाहिँ बन्दुकले चाहिँ गोली ठोकिरहेको, निरसङ्ग हत्या गरिरहेको अवस्था थियो। स्थिति नै त्यस्तो आयो कि यिनीहरू त्यतातिर ढल्क्यो नि त, गणतन्त्रवादी लोकतन्त्रवादी भयो नि। राजावादी आन्दोलनमा पनि त यहीँको नागरिक छ, चाहे जुनसुकै तहको भए पनि यहीँको नागरिक छ, बाहिरको नागरिक त छैन। माओवादी भनेको त नयाँ अभ्यास राज्य सत्ताबाट परको शक्ति थियो, होइन? अब दोषी छैन त भन्न मिल्दैन, यो व्यवस्थामा आइसकेपछि त दोषी हो। जुन मुख्य नेतृत्व नै जब सत्तामुखी भयो नि, व्यवस्थामुखी भयो नि, त्यहाँदेखि बिग्रियो। त्यो हुँदाखेरि माओवादी दोषी छैन भन्न मिल्दैन, होइन? र पछिल्लो चरणमा जब संसदीय व्यवस्थामा भोटको राजनीतिमा आइसकेपछि जुन खालले एउटा पब्लिकमा उसले आफ्नो छाप, आफ्नो निरन्तर सङ्गठनलाई पुनर्जीवित गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेन, आफ्नै नेता कार्यकर्ताले जोगाउन सकेन। त्यो हुँदाखेरि अब यिनीहरू स्खलित भयो क्या आफ्नो विचार र सिद्धान्तबाट। जब स्खलित भइसकेपछि कस्तो भयो भनेदेखि यहाँ हिजोका प्रतिगामी शक्तिहरू हाबी भएर उनीहरूमाथि नै के भयो भनेदेखि जाइ लाग्यो, जुन कारण ऊ कमजोर भयो क्या। मिश्रित समस्या अन्तर्गत यो काङ्ग्रेस, एमाले, माओवादी अब एउटै थालमा हैन को चाहिँ एउटा खाना परिकार बन्न पुग्यो के। निरन्तर बहुमत पनि दिएन क्या, जुन बहुमत दिन सक्नु पर्थ्यो, जो अभ्यास उसलाई चाहिन्थ्यो त्यो अभ्यास गर्ने मौका पाएन। त्यही एमाले काङ्ग्रेससँग मिलेर गर्नुपर्ने बाध्यता भयो, खिचडी टाइपको भयो क्या। नयाँ शक्ति, नयाँ दल र नयाँ विचार जब आइसकेपछि उसले जुन एउटा 5 वर्ष 10 वर्षसम्म अभ्यास गर्ने अवसर दिन सक्नु पर्थ्यो त्यो पाएन। निरन्तर त्यो भोट पनि पाएन, त्यो दुई तिहाई बहुमत पनि पाएन, त्यो क्रमिक रूपमा घट्दै गयो। एउटा त्यो भयो। दोस्रो कारण आफ्नो विचारबाट स्खलित भयो। जब राजनीतिक दल र दिग्गज नेताहरू र प्रधानमन्त्री जस्ता ठाउँ ओक्टेर बसेकाहरूले जब जनतामा भरम सिर्जना गर्छ नि, त्यसैको परिणाम के हो भनेदेखि आज जनताको विकल्प छैन। भारत स्वयं लोकतन्त्रवादी मुलुक हो, गणतन्त्रवादी मुलुक हो। उसलाई रुचिको विषय पनि राजतन्त्र भएन, पहिलो कुरा त्यो बुझ्नुहोस्। यसलाई आक्षेप लगाएर आफू चाहिँ चोखिने जुन काम भएको छ एमाले गरेको छ अथवा अरू कुनै नेता र दलले जुन गर्छ भने नि, त्यो सिधै के हुन्छ भनेदेखि तिनीहरू यो बुझ्नुपर्छ कि अझै पनि यस्ता भ्रमित कुराहरू गरिराख्यो भनेदेखि मेरो दुर्दशा धेरै टाढा छैन भन्ने कुरा बुझ्नु पर्यो र बेलैमा सोचिनु पर्यो कि आफू गर्न नसक्ने हैन, आलो पालो चाहिँ सिंहदरबारको कुर्सी चलाउन सक्ने, देशको अर्थतन्त्र लुट्न सक्ने, व्हाइट बडी ओम्नी एनसेल विभिन्न किसिमको काण्डहरूमा चाहिँ अरबौं खरबौंको चाहिँ व्यथिति भ्रष्टाचारहरू चाहिँ गर्न सक्ने, तर आफ्नै देशको 3 करोड पब्लिकको लागि चाहिँ यो व्यवस्थालाई चाहिँ सदुपयोग गर्न नसक्ने। एमाले र काङ्ग्रेसको लागि राजा आए पनि उनीहरूको लागि के फरक पर्छ भन्दाखेरि उनीहरू बाटो ढुङ्गेर बस्या छ क्या, बिरालो जस्तो, बुझ्नुभयो नि। उसले त बोकेकै हो त राजा, हिजोको राजतन्त्र निरङ्कुश व्यवस्था बोकेको हो, उसलाई त झन् सहज हुन्छ। असहज त यहाँको परिवर्तनकारी शक्ति होइन, पहिचानवादी शक्तिलाई पो हुन्छ त। उसले त कतिखेर राजा आओस् ल मलाई मेरै घर फर्केर आउँछ भन्ने लाग्छ। त्यो हुँदाखेरि अब हेर्नुहोस्, यदि त्यस्तो खालको परिस्थिति आइपर्यो भने राजावादी शक्तिहरू जब शरणमा पर्यो भनेदेखि नि यही एमाले काङ्ग्रेस ब्याक हुन्छ। उनीहरू मुनाफा खाने वर्ग मात्रै हुन्, दल र पार्टी मात्रै हुन्।
अब यसमा माओवादी
त्यस्तो आइपर्यो भने यिनीहरूले काङ्ग्रेस एमाले मिलेर प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाइदिने बेर छैन। किनभनेदेखि राजासँग लड्ने आँट र साहस हिम्मत भनेको एमाले काङ्ग्रेससँग छैन। त्यो त कसैले बनाइदियो र बसेर खानालाई मात्रै हो। इतिहास उनीहरूको साक्षी छ। त्यो हुँदाखेरि सबैभन्दा धेरै घाटा सर्वसाधारण नागरिकको पहिचानवादी शक्ति र परिवर्तनकारी दलहरूलाई होइन, वर्गलाई चाहिँ घाटा छ कि। राजा र यी दलहरू अहिलेका जुन छ नि यिनीहरूको टाउको जोडेका छन् कि 62-63 को जो अन्तरिम संविधान थियो नि, त्यो संविधानलाई नै यिनीहरूले बाइपास गरेर जुन नयाँ संविधान जारी गर्यो नि त्यो नै सबैभन्दा घातक थियो। 72को तालतुले संविधान जुन कारणले आज यो देशमा यति ठुलो समस्या विग्रह आएको छ।
भनेपछि राजालाई मात्रै धोका होइन, अन्तरिम संविधानमाथि पनि धोका भएको हुनाले यो चाहिँ धोकाधडीमै ल्याइएको कुरा हो भन्ने कुरा तपाईँले
एकदम हो। र यसमा यही एमाले काङ्ग्रेस मुख्य दोषी हो। किनभनेदेखि उनीहरूले त सत्ता शक्तिमा अहिले पनि छ, हिजो पनि कमान्ड गर्ने अनुभव यो व्यवस्थाको उनीहरूसँग थियो र त्यहाँ प्रचण्डहरू गएर माओवादीहरू अथवा मधेस केन्द्रित तत्कालका दलहरू पनि त्यहाँ गएर फसे क्या, फसियो। हेर्नुहोस्, अभ्यास थिएन उनीहरूसँग, फसाइयो, यिनीहरू पनि फसियो। यहाँ त फस्ने र फसाउने राजनीतिक होइन द्वन्द्वबाट यो देश चल्दैछ नि त।
चल्दैछ। त्यसमा राजा पनि परे, फस्ने फसाउनेमा राजा पनि परे।
त्यसमा राजा पनि परे होइन। यसमा सबैभन्दा धेरै ठुलो घाटा नेपाली जनताले, सर्वसाधारण नागरिकलाई।
यज्ञवाला जो लफडा अहिले तराईमा भयो, तराईका मामलालाई पनि तपाईँले नजिकबाट नियाली आउनु भएको छ, बताइदिनुहोस् न यो के हो अहिले?
ठिक छ। पहिलो कुरा त के बुझ्नुपर्छ भनेदेखि तपाईँले जुन कुरा उठाउनुभयो यो बडो दुःखद र गम्भीर कुरा छ। पछिल्लो चरणमा यो धर्मको नाममा, अध्यात्मको नाममा नयाँ नयाँ श्रृङ्खलाहरू राजनीतिक वृत्तले ओगटेर जब यता राजनीतिप्रति वितृष्णा फैलियो जनतामा, त्यसपछि धर्मको आड लिएर, जातको आड लिएर के गरेछ भनेदेखि यिनीहरूले कसरी आफू मजबुत हुने, कसरी आफूमाथि अझै पनि श्वास रहिराख्न चाहिँ बल प्रयोग गर्ने एउटा माध्यम बनाएको छ। यो कुरा बुझ्नुहोस्। पहिलो कुरा जुन भारतको कुरा, हिन्दू राज्यको कुरा जुन गर्नुभयो, राजा र हिन्दू राज्यको विषय अलग विषय हो। यो कुरा बुझ्नुहोस्। पहिला कुरा हामीले भ्रममा पर्नु हुँदैन। राजतन्त्र र हिन्दुत्व जो हिन्दू राज्यको कुरा छ यो अलग कुरा हो। र भारतले जुन किसिमले तपाईँले कुरा गर्नुभयो नि, मलाई के लाग्छ भनेदेखि भारत स्वयं आफूलाई हिन्दू राज्य घोषणा गर्न सकेको छैन भनेदेखि नेपाललाई प्रेसराइज गरेर होइन नेपालले गर्नुपर्छ भन्ने कुरा त यो धेरै परको विषय हो। आत्मीयता, एउटा कल्चर मिल्छ, त्यो स्वाभाविक हो होइन। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, जो जस्तो जान्छ त्यसलाई त्यसरी ढङ्गले प्रमोट गर्न र त्यो सुझाव आउने अलग अलग कुरा हो होइन। तर चाहिँ सत्य कुरा के हो भनेदेखि जो भारत आफैलाई चाहिँ हिन्दू राज्य घोषणा गर्न सकेको छैन भनेदेखि के नेपाललाई ऊ गर्न सक्छ त? प्रश्न चिन्ह त ठुलो खडा हुन्छ त यहाँ। त्यो हुँदाखेरि हामी भरममा भारतलाई देखाएर, अन्य देशलाई देखाएर चाहिँ पन्छिने, आरोपित गर्ने र आफ्नो देशलाई नबनाउने जुन संस्कारको विकास हुँदै गएको छ नि, यो बिचौलिया यो नेपालभित्रै, हाम्रो दलभित्रै, नेताभित्रै, बौद्धिक वर्गभित्रै यो जुन यो बिचौलिया वर्ग र सोच चिन्तनको जो हाबी भएको छ, जो थिचेको छ नेपाललाई होइन। हामी यो सोच र चिन्तनबाट माथि ननिस्केदेखि हामी न आफू बन्न सक्छौँ, न देशलाई बनाउन सक्छौँ। बिचको बिचौलिया मान्छे चाहिँ बन्न सक्छ, मुठीभर मान्छे बन्न सक्छ, त्यो पनि उनीहरूको दीर्घकालीन भविष्य छैन त्यहाँ। र पछिल्लो चरणमा जो सिराहाको औरीमा जो घटना घट्यो होइन, पोखरा होइन, ठिक छ, अनि पोखरामा पनि, सिराहामा पनि, र सिराहामा त झन् मधेसतिर खास गरेर त दलित समुदायले नै टार्गेट हुन्छ यो धर्मको नाममा होइन।
पोखरा सिरा अहिले दुईटा बडा चर्चामा छन्, दुईटा यज्ञ।
र सबैभन्दा धेरै धर्मप्रति अन्धभक्त भनेको दलित समुदाय हो। गैर दलित समुदाय त छोड्ने दिइहाल्छ, त्यस्तो पर्यो भनेदेखि त्यति मान्दैन, देखावटी मात्रै हो। तर सबैभन्दा धेरै अन्धभक्त भनेको दलित समुदाय हुन्छ त्यहाँ।
तर उसलाई धर्मले नै थिचेर बर्बाद भएको आफ्नो इतिहास र आफ्नो जीवन त देखेको छैन, हैन। किनभने यिनीहरूसँग अशिक्षा, गरिबी, अभाव छ क्या, हैन। जुन किसिमले महायज्ञ हेर्नुहोस् त, तपाईँको एउटा डोमको घरलाई चाहिँ भत्काइदिएर त्यहाँ महायज्ञ गर्ने रे, महायज्ञको नाममा चाहिँ करोड रुपियाँ खर्च गर्ने, एउटा सिङ्गो परिवारको जीवनलाई भत्काएर, एउटा बस्तीलाई भत्काएर अनि करोडौँ रुपियाँलाई बर्बाद गर्ने, उल्टो चाहिँ त्यो बस्तीलाई लगानी गर्नुपर्ने, उसलाई संरक्षण गर्नुपर्ने त्यो पैसा र त्यो पुँजीले त्यो गाउँपालिका अध्यक्षले, सरकारले, स्थानीय सरकारले त्यसको लागि त्यो भोट दिएको हो नि, प्रतिनिधि छानेको हो नि। तर उसको जीवनलाई नै, जसले भोट दियो उसको जीवनलाई नै सखाप गर्ने र अध्यात्मको नाममा चाहिँ, धर्मको नाममा चाहिँ करोडौँ रुपियाँ बर्बाद गर्ने, भ्रष्टाचार गर्ने, अपचलन गर्ने, अनि परम्पराको नाममा के गर्ने, मानवतालाई स्खलित गरिदिने, अनि जो अध्यात्म छ, अन्धता छ, त्यसलाई चाहिँ बोक्ने। यो जुन संस्कारको कल्चरको विकास हुँदै गएको छ, यसको एउटै कारण के हो भनेदेखि अनि दलहरूले, राजनीतिक दलहरूले पनि त्यसैलाई टिकट दिने के, प्रतिस्पर्धा गर्ने, जो सबैभन्दा भ्रष्ट छ, जो सबैभन्दा धेरै शोषक छ, सामन्त छ, समाजको पछाडि पर्छ, अराष्ट्रिय छ, त्यसको बिचमा प्रतिस्पर्धा गराउने।
शोषक छ, समाजको सबभन्दा शोषक छ, अराष्ट्रिय छ, त्यसलाई दिने।
उसले 1 केजीको खोज्ने भने उसले 5 केजीको खोज्ने, अनि दलहरूले, नेताहरूले चाहिँ आफ्नो एउटा सिटको खातिर, हैन, एउटा गाउँपालिका, एउटा नगरपालिका जित्नको निम्ति त्यस्ता भ्रष्ट व्यक्तिहरूलाई टिकट दिने, तर एउटा असल राम्रा मान्छेलाई चाहिँ नदिने, आफ्नो असल कार्यकर्तालाई, शहीद परिवारलाई, आन्दोलनमा घाइते भएका उनीहरूलाई संरक्षण नगर्ने, उनीहरूलाई जिताउन चाहिँ अलिकति पनि लगानी नगर्ने भनिसकेपछि राजनैतिक दल र नेताहरू समेत कति भ्रष्ट र स्खलित छ, कति व्यापारीकरण भएको छ, हैन, मुनाफाका लागि के के गर्छ भन्ने कुरा त यो त जगजाहेर छ, देखेको कुरा हो त। सरकारले बनाइदिएको घर सरकारले नै फेरि के गर्यो भनेदेखि उख्लेर फालिदियो, उसले उठीबास लगाइदियो। अरू समुदायमाथि यसरी भइदिएको भए त्यो गर्ने सम्भव थियो, त्यो सहने क्षमता थियो उनीहरूसँग? थिएन। रोजगार खोज्ने, जीविका खोज्ने डरको कारण उनीहरूले सन्तासमा गएर डर धम्की देखाउने अनि नक्कली कागज बनाउने अनि आफू चाहिँ कानुनबाट जोग्नको निम्ति चाहिँ हरेक प्रपञ्चहरू बढिरहेछ। एउटा गल्ती लुकाउनको लागि दर्जनौँ गल्ती त्यहाँ भइरहेको छ, ढाकछोप गरिरहेको छ, स्थिति त्यस्तो छ। त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि मधेसमा, हैन, खास गरी नेपालमा जो जात व्यवस्था छ नि, यो सबैभन्दा खतरनाक तरिकाले अगाडि आएको छ।
जातीय विभेद अन्त्य हुनैपर्छ, यसका लागि सचेत पङ्क्तिले काम गर्नुपर्ने हो। त्यो सचेत पङ्क्ति भनेको राजनीतिक पङ्क्ति नै हो, राजनीतिक दलहरू नै हुन्।
हो।
तर सबैभन्दा धेरै राजनीतिक दल र राजनीतिक पङ्क्ति नै चुकिसकेपछि मान्छेहरूले आश राजातिरै फर्केर गर्न थाले फेरि, त्यसकारणले पनि यो समस्या आएको छ भन्छन् मान्छेहरू।
यस्तो छ, ठिक छ।
अब यसको उपाय के हो? राजनीतिक दलहरू नै यस्ता भए जो घर भत्काएर सार्वजनिक जग्गामा जनता आवास कार्यक्रम अन्तर्गत बनेको दलितको घर भत्काएर यज्ञ गर्दैछ एउटा सरकार प्रमुख तल गाउँको एउटा, त्यसको ताल त्यस्तो छ, सायद ऊ प्रतिष्ठित राजनीतिक ठुलै राजनीतिक दलको नेता होला सायद, होइन? त यस्तो प्रवृत्ति बुद्धि र मती भएको राजनीतिक पङ्क्ति छ देशमा। अब यसबाट मुक्त हुने दबाई के हो? एक। दोस्रो, अबको राजनीतिक परिस्थिति कता जाने देख्दै हुनुहुन्छ?
पहिलो कुरा त यो देशको राजनीति गन्जागोल छ, एकले अर्कोप्रति वितृष्णा छ र एक्सेप्टेसन छैन, हैन। त्यो हुँदाखेरि अब देशको राजनीति अथवा अब आउने निर्वाचनमा पनि कस्तो हुन्छ भनेदेखि योभन्दा पनि बेतर अवस्था परिणाम आउँछ। जनतालाई कमान्ड गर्ने, जनताले विश्वास गर्ने एउटा पनि राजनीतिक दल, नागरिक समाज र त्यो खालको चाहिँ संस्था भइदिएन, न त्यो खालको राजनैतिक अभियान भइदियो। त्यो राजनैतिक आन्दोलन अभियान पनि बिचौलिया वर्गको हातमा निहित छ र जब जब आन्दोलन जनतामा निहित भएको छ तब तब कस्तो भएको छ भनेदेखि देशमा कुनै न कुनै व्यवस्था परिवर्तन भएको छ। यस्तो स्थितिबाट देश गुज्रिरहेको छ। यस्तो वितृष्णा, कमान्डविहीन नागरिक, विकल्प खोजिरहेको नागरिकको यस्तो अवस्थामा चाहिँ राजाले बरु एउटा दल दर्ता गरेर नि अगाडि आयो भने यिनीहरूलाई चाहिँ यी एमाले काङ्ग्रेस माओवादी दलहरूलाई नि नाको नाक बनाउँछ र यो सिस्टममै बसेर नाको नाक बनाउँछ। तर राजाले पनि कस्तो सोचिरहेछ भने त्यो पनि अन्धभक्त क्या, अन्धविश्वासतिर, राजतन्त्र अहिले पनि धर्मतिर उसले जोड गरिरहेको अवस्था छ कि मलाई अहिलेको युगमा पनि मलाई कसरी भगवान जस्तो स्वीकार दियोस्, त्यो सम्भव छैन, त्यो भरममा छ राजा पनि। राजाले बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र दोस्रो राजाको पछि लाग्ने शक्तिहरू पनि को बिचमा पनि तपाईँ हेर्नुहुन्छ भने बडो फाटो, अन्तर्द्वन्द्व, प्रतिस्पर्धा छ। नागरिक छैन त्यहाँ नि त। व्यापारी, मैले अघि पनि भने व्यापारीहरू होइन, राजावादी जति शक्तिहरू मठ मन्दिरकाहरू छ जो वितृष्णा छ त्यो तिनीहरू मात्रै छैन, नागरिक समेत आजित छ यो व्यवस्था नेता र दलहरूप्रति होइन। हुन त लामो समय यो अभ्यासको भएन यो व्यवस्थाको, र नेताहरूले चाहिँ आफ्नो इतिहास पढाउन पनि सकेन।
यसले लान्छ कता,
जनवर्गीय सङ्गठनहरूलाई पनि त्यो टाइपले चाहिँ जनतामा परिचालन गर्न सकेन, भोट बैङ्कको रूपमा मात्रै परिचालन गर्यो। र दोस्रो कुरा भनेको जुन अहिलेको विभेद छ होइन, तपाईँ दलित भएकै कारण कसैको छोरी बलात्कृत हुन्छ, दलित भएकै कारण उसको सरकारले बनाइदिएको घर पनि सरकारले नै भत्काइदिन्छ र त्यहाँ यज्ञभूमि अथवा धार्मिक स्थल बनाउँछ र अरबौँ करोडौँ रुपियाँको चाहिँ बर्बाद गर्छ।
भत्काउँछ।
दलित भएकै कारण स्कुलबाट वञ्चित हुन्छ, दलित भएकै कारण सरस्वती पूजाबाट वञ्चित हुन्छ, दलित भएकै कारण एउटा सामाजिक भोटबाट वञ्चित हुन्छ, दलित भएकै कारण हैन गैर दलितको छोरीहरूसँग प्रेम गर्न पाउँदैन, वञ्चित हुन्छ र उसलाई चाहिँ सत्येन्द्र रामहरू जस्ता नेहाहरूको घटनाहरू दोहोरिन्छ। दलित भएकै कारण ऊ मठ मन्दिर प्रवेश गर्न पाउँदैन, पूजाआजा गर्न पाउँदैन। दलित भएकै कारण पुलिस प्रशासन और अदालतमा चाहिँ स्थानीय सरकारमा चाहिँ उसको पहुँच छैन, न्याय पाउँदैन। दलित भएकै कारण ऊ नागरिकताबाट वञ्चित छ। एक इन्च जमिन छैन, भूमिहीन छ, सुकुम्बासी छ। दलित भएकै कारण उसले कमाइदिएको, मिहिनेत र श्रम गरिदिएको मालिकले, नेताले, सामन्त जमिनदारले अझै पनि ऐस आराम सुखभोग गरिराख्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि यसको अन्त भनेको एउटै हुनुपर्छ कि जबसम्म यो तीन तहको सरकारमा यी उत्पीडित समुदाय जो साँच्चैकै संविधान यो देशको ऐन कानुनको खाँचो छ, त्यो समुदायको प्रतिनिधित्व हुँदैन मुख्य ठाउँमा, तबसम्म यो व्यवस्थाको अपचलन हुन्छ। यो व्यवस्थामाथि अझै पनि यस्ता प्रवृत्ति र पात्रहरूले चाहिँ आफ्नो राज गरिरहन्छ। एउटा त्यहाँको मुसहर डोम समुदायलाई एउटा जन्मदर्ता बनाउन पाउँदैन, एउटा चाहिँ नागरिकता बनाउन पाउँदैन, एउटा सिफारिस लिन गाउँपालिकामा वाडामा गयो भनेदेखि, प्रहरी प्रशासनमा गयो भनेदेखि ऊ पाउँदैन। तर आज जुन किसिमको यो घटनाहरूमा गाउँपालिका अध्यक्षले नक्कली कागज बनाएर अपचलन कसरी लेटर प्याडको अपचलन गर्छ हेर्नुहोस् त, कोही चाहिँ त्योबाट वञ्चित छ, कसैलाई धेरै भएर चाहिँ अपचलन गर्नुपर्ने अधिकार छ क्या त्यो। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि जबसम्म यो व्यवस्था ती लक्षित वर्गको हातमा जाँदैन तबसम्म यो देशको अवस्था साम्य हुन सक्दैन। र हामीले पहिलो कुरा के गर्नुपर्छ भनेदेखि यसका लागि राजातिर फर्किन होइन, व्यवस्थाका विरुद्धमा व्यवस्थातिर होइन, आफ्नो अवस्थामा परिवर्तन ल्याउनुका निम्ति हामी हरेक चुनावमा चाहिँ भोट परिवर्तन गरौँ, भोट बदलौँ। असल नेता भएन भने स्वतन्त्र उम्मेदवार खडा गरेर चुनावमा चाहिँ हामी जिताउँ। एकचोटि जितेन, अर्कोचोटि जिताउन सकेन, कुनै न कुनै दिन चाहिँ जिताउन सक्ने साहस र आँट गर्नुपर्छ। जोसँग भोट छ त्यो यो देशको राजा हो। यदि एउटा शासकले मिस्टेक गर्यो, धोका दियो भने अर्को 5 वर्षमा अर्को राजा हामीले छान्न सक्छौँ। तर यदि यो निरङ्कुश एउटा परिवारवाद टाइपको जो यो राजा आयो, यो निरङ्कुश व्यवस्था आयो भनेदेखि हामी त्यो अवसरबाट वञ्चित हुन्छौँ र हामी 240 वर्षको निरङ्कुश राजतन्त्रलाई हेरौँ, त्यतिखेरको अवस्था के थियो। आज जुन हामी बोल्न पाछौँ, बोल्ने कारणले नै हामी त्यो बोली नै आफ्नै विरुद्धमा चाहिँ प्रयोग गर्दैछौँ। त्यो हुँदाखेरि हामीले सावधानी र सचेतता अपनाउनै पर्छ, अनि मात्र हामी चाहिँ यो व्यवस्था, यो लोकतन्त्र गणतन्त्रलाई सुदृढ बनाउन सक्छौँ।